समादरणीय दर्शकवृन्द, सदा जस्तै आज पनि स्वस्थानी माताका व्रतकथालाई लिएर यहाँहरूका समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरूले हामीहरूलाई मोती डिजिटल स्टुडियोको युट्युब च्यानल र इटहरीको विराट टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आउनुहोस्, सुरुमा हामी पुष्पाञ्जली गरौँ, तत्पश्चात कथाका प्रसङ्गलाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा र प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्तिले भन्न लाग्यो, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्वलोकमा सुख सङ्गीति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वर वेदीकी सुस्वरा तथा चन्द्रकान्तिकी सुतारा एवं सुप्रभकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँच कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहौँ जस्ता लाग्ने प्रकारका थिए। उनका त्यस शरीरहरू निकै नै सुन्दर भएका र उनीहरू अत्यन्त प्रकारका हेर्दा आनन्ददायी भएका नयाँ पालुवाहरूले शोभिएको लहरो जस्तै उनीहरूको समय पनि अत्यन्त सुन्दर देखिन्थ्यो। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। त्यस्तै कारणले उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुण केसरीका फुलेका लहराले चुल्ठोलाई सजाएका थिए अनि सुन जस्तै चम्किने सुन्दर वस्त्रलाई धारण पनि गरेका थिए। ती सबै सातै स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाचहरू नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वनक्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्दथे। यस्तैमा एक समयको लहरले ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट डुल्दै डुल्दै अर्को वनमा जाँदै पारिजातका फुलहरू टिपेर बटुल्ने गर्दथे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका निमित्त कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फूलहरू टिपेर ती राम्रा फूलहरू लिएर वैदुर्य मणि जस्ता शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा स्नान गरेर अर्को वस्त्रलाई धारण गरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फूलहरूले र नाना प्रकारका राम्रा राम्रा कमलका फूलहरूसहित धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम पनि थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो आच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपले रूपको सीमा नाघेको थियो। उनको मुखमण्डल अत्यन्त प्रकारको सुन्दर थियो। उनका आँखा कमलका फूलको पात जस्ता विस्तृत प्रकारका थिए। उनी युवा अवस्थाका थिए। उनको शरीर पनि निकै सुन्दर थियो। उनको छाती पनि चौडा थियो। उनका हात लामा लामा अति प्रकारका सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टोपी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानौ धनुष लिएका कामदेव जस्तै देखिन्थे। उनले मृगचर्मका वस्त्रलाई धारण गरेका थिए, जनै पहिरिएका थिए। सुन जस्तो चम्कने मुजको मोटो कन्धनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालकहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाए र हाम्रो आँखाको अतिथि समान यो को होला भन्ने विचार गरेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर उनीहरू अत्यन्त प्रकारबाट आकर्षित भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव हुन् कि भन्ने भ्रममा परे र हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमलकोश जस्ता बडा बडा आँखाले बारम्बार तिनैलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न थाले। यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थ्यो र यदि अश्विनी कुमार देवता भएका भए पनि निश्चय नै ती दुवै भाइ साथैमा रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध पुरुष हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन्। यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रा लागि नै सृष्टि गरेको हुनुपर्दछ। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्मको अनुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम प्रकारको वर पठाइदिनु भएको होला। त्यसकारण यस वरलाई मैले बरे, तैँले बरिस, त मैले बरे, तिमीहरूले मात्रै बर्ने, मैले पनि बरे, म किन छोड्छु, मैले पनि बरे, तिमीहरू भन्दा म के कम छु, लौ मैले पनि बरे भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरालाई सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्यक्रियालाई सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरा आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने विचार गरे। त्यस्तो प्रकारको कुरालाई मनमा ठाने, किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योगबल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तिखा बाणले हानिए पछाडि कसको मनरूपी मृग ढल्दैन र? नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्छ। तबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराइ रूपी बाणले मनुष्य मोहमा पर्दैन, अर्थात् बेहोसिँदैन। युवतीहरूका मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि कुनै न कुनै प्रकारको विघ्न गर्ने बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो आश्रय धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घृणा लाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनले तिनीहरूमा रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले अरू प्रकारको संसर्ग नै आश्रय धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार गरेर आफ्नो मनमा त्यस्तो कुरालाई खेलाउँदै थिए कि उतिखेर नै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर आफ्ना आफ्ना दायाँ बायाँ हातले बन्धनले अँगालो राख्न थाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारको विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्याश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसै कारणले हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने कुरा म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुने पछाडि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनलाई मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले पनि बताएका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्गभूमि जस्तै हुन्छ। तिनीहरूको यस्तो वचनलाई सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर वाणीले भने, तिमीहरूको कुरा साँचो हो, तर पनि म गुरुकुलको आफ्नो नियमलाई समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमा आफै बाठो भएर विवाह गर्न म सक्दिनँ। उनको यस्तो वचनलाई सुनिसके पछाडि कन्याहरू भन्दछन्, हे सुन्दर, तपाईँ सचमुख मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दर स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुरालाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वर वरण गर्न तम्सिएका राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले प्राप्त गर्न सक्दैनन्। विचार्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपस्वी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्परमा पनि ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि गराउनमा विधाता अति पण्डित यानि जान्ने छन् भन्ने कुरा हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। यदि होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरा सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पूरा नगरिकन बिना समयमा स्त्रीको पाणिग्रहण या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पनि पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्यधनी, कति विद्याधनी, कति सिद्धिधनी, कति योगधनी, कति कीर्तिधनी हुन्छन् त कति संयमधनी, कति धर्मधनी हुन्छन्। तीमध्ये म धर्मधनी हुँ। आफ्नो धर्मलाई छाडेर आफ्नै मनले गुरुजनको आज्ञा प्राप्त नगरिकन म कसैको पाणी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडो पक्री, त्यसै गरी सुशीला र सुसुराले उनको हात पक्रे। सुताराले अङ्गालो हाली र चन्द्रिकाले उसलाई विभिन्न प्रकारले फकाउन थाले। तथापि त्यस स्थितिमा पनि ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहे र प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चूर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरापराधिनी जन्मा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तहरूमा मित्रहरूमा द्रोह गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुखको नाश हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरन्त नै पिशाच हो। यति भनेर चुप लागेका ती बाला कन्याहरूले खुइय खुइय गर्न थाले र भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तिरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथ ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा अर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि अवश्य भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउनका लागि सक्दैनन्। त्यसपछि ती कन्याहरू र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपँदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भए पछाडि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्किँदै बस्न थाले। यस्तै प्रकारले धेरै समय बितिसके पछाडि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अच्छोद तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल व्याकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भतभत पोलिएका ती उनको अगाडि नजिकै रहन असमर्थ भएर सबैजना टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लोका आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभिएर हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्तलाई बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र जो उभिएको यो बटुक छ यो मेरो छोरो हो। ती सबै नै परस्परमा सरापा सराप गरेर पिशाचक रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू, तपाईहरूका अगाडि उभिएका छन्। अब आज तपाईका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछन्। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन र? हे शिवभट्ट, यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्वस्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप पनि नाश हुन्छ त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्त्यमा श्रापबाट छुट्न सक्छन्, होइन भने अरू उपायले यिनीहरूको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चित छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्छ अर्थात् नाश हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यस्तो प्रकारको पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्छन्। जानी जानिकन आफैले आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालय पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पापहरूलाई नाश गर्ने खालको हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ, त्यही नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाशमार्गद्वारा देवघाटका लागि अच्छोदबाट प्रस्थान गरेर उसै दिन दिन केही बाँकी छँदै वहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने ती कन्याहरू र तिम्रो छोरो यो पनि तिमीहरू पनि सबै मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा साथै सधैँ मकर राशिमा सूर्य रहुन्जेल नुहाऊ अथवा स्नान गर। यस त्रिवेणीको जलका प्रभावले पहिले पहिलेका सारा पापहरू नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाएर माघको अन्त्यमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता प्रकारका थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरोलाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने, तपाईको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने, यसबारे उचित प्रकारको कुरा आज्ञा गर्नुहोस्। तब लोमस ऋषिले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पूरा गरिसकेको पट्ठो छ। तसर्थ अब यो केटो आफू प्रेम गर्ने अथवा आफूमा प्रेम गर्ने यी पाँचैवटी कन्याको करकमल पक्रोस् अर्थात् पाणीलाई ग्रहण गरोस्। त्यसपछि लोमसका आज्ञाले र अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरूले र त्यहाँ रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले।
मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो, अर्थात् तिनीहरूसँग विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले रहँदा भए। त्यो पट्टो कुमार पनि अत्यन्त प्रसन्न भयो। त्यसपछि ती वर वधुलाई गृहस्थ धर्मको शिक्षा र परस्परमा शरापाशारपका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथमा आउने प्रलयकालसम्म रहिरहु भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वर वधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमश ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोरालाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले तब फेरि अछोदमा मकर स्नान गर्न आएका लोमश ऋषि भएको ठाउँमा ती पाँचै परिहरूसहित पतिसहित भएर उनलाई ढोगी आफ्नो दुःखको विषयमा बिन्ती चढाए। त लोमश ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथ यसै अछोदमा लगालग तीनवटा माघमा मकर स्नान विधिपूर्वक गर्नुपर्छ, अनि मात्र तिमीहरूलाई सन्तानको प्राप्ति हुनेछ। लोमश ऋषिका यस्ता आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले तीनवटा मकर स्नान गरे पछाडि तिनले आफ्ना सन्तानहरूको उत्पादन गरे अथवा सन्तानको प्राप्ति गरे। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भएर लगालग तीनवटा माघभरि मकर स्नान गर त अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहुन्जेल नाउ चलिरहने सन्तान दिनेछु। यति भनेर सिद्धि विनायक भगवान चुप लागे। तब हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेका दिन माघे संक्रान्तिका दिनदेखि माघ मसान्तरसम्म नियममा रहेर तीनवटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघे संक्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई गरेर घर आएर तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु भुटेका तिलमा सक्खर घिउ राखेर मुछेर मुकुराएको तिल, भुङ्ग्रोमा पोलेको वा आगोमाथि पानीमा उसिनेको तरुलका टुक्रा, त्यसैगरी सखरखण्ड, सुथुनी, आलु, पिँडालु एवं बुहोतामा भरी घिउ तथा सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना वा त्योभन्दा बेसी नै मसिना नयाँ चामल र त्यति नै दलेको मासको खोस्टे प्रकारको दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले सबै कुरा निर्माण भएको सिधा र लाउने तयारी गरी उनी कुनै प्रकारको लुगा वा ओढ्न वा सुतीको धोती अथवा यस्ता प्रकारका कुराहरूलाई दान दिन्थे। गरिब गुरुवाहरूलाई पनि तिलका लड्डु र गुडका डल्लाहरू बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अरू अनि प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डसना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड दीप तथा कंगालहरूलाई भोजन, लुगा फाटा, भरभराउँदा मकल, तातो दुध, हलुवा, पुरी तयारी खिचडी गरेर जुलेबी एवं जाडोले थुरथुराइरहेका कंगालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई, गुन्द्री, बर्का, काने टोपी तयारी लाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज बाहुनहरूलाई दान दिने र गरिबहरूलाई पनि बाँडिदिने गर्दथे। यसै गरी तीनवटा माघभरि मकर स्नान गरिसके पछाडि लगत्तै आउँदो मङ्गलबार सिद्धि विनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसके पछाडि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वक हामीले पुरा गर्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट र दम्पतिलाई सिद्धि विनायकले भन्नुहुन्छ, हे शिवभट्ट दम्पति, आजको आठौँ दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुखमा हेरिरहनेछिन्।
तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर घरमा लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भइसके पछाडि त्यहाँ हेर्नु, कन्या उत्पन्न भइरहेकी हुनेछन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यस्तो विनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरेर घरमा फर्किए। उता सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिन पछाडि मंगलबार बिहानै समस्त पूजा सामग्री लिएर दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गएर पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै अञ्जुली बाँधेर हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सानन्दका पूर्वक घर गए। अनि त्यो गोबरलाई तसलामा राखेर माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकेर हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्य जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग जस्तै हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी त्यस्तै परम सुन्दरी कन्यालाई देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भए। तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरेर पाल्न थाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ भगवान प्रसन्न भएर भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको कुरा सुनेर शिवभट्ट ब्राह्मणले बिन्ती गर्छन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खाने दुध भएन, त्यही बिन्ती गर्नका लागि आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भन्ने प्रकारको कुरा बोलेर सिद्धिविनायक भगवान अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तनहरूलाई विचार गर्दा दुध आयो र त्यस बालिकालाई खान दिइन् र त्यही प्रकारले बिस्तारै बालिका बढ्दै बढ्दै गइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकेर नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरिसके पछाडि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिएर विदाई गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउनेछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइ राख्नु भन्ने प्रकारको काम गराएर दुवैजना दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिएर कैलाशमा पुगेर महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्य मण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भएर असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाइसके पछाडि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाए पछाडि सन्तान भएनन् भनेर फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिदिबक्स्योस्। हजुरले रक्षा नगरे अमरावतीको यो पदबाट हामी च्युत हुनुपर्नेछ। यस्तो इन्द्रको प्रार्थनालाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञालाई सुनेर उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्केर गए। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिएर भस्मलेपन गरी शिव भट्ट ब्राह्मणको घरमा पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता र पिता गङ्गा स्नान गर्नका लागि गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू केही पनि छैन। यति भनेर गोमा नामकी ब्राह्मणीले त्यहीँ पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आएर, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारणले विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो प्रकारको कुरालाई सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाएर बल्ल अब भिक्षा दिन आइस, म यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यस्तो भिक्षुक रूप महादेवको वचनलाई सुनेर गोमाले भन्दछिन्, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन। गोमाको त्यस्तो वचनलाई सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अतः तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको वृद्धसँग तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक प्रकारका अनेक दुःखहरू आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मृत्युको मुखमा पुगुन्। यति 4 प्रकारका अथवा 4 थोक तँलाई मैले श्राप दिएँ भनेर त्यो भिक्षालाई पनि नलिकन त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा शङ्कर पुग्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमोत्पत्ति नाम विंशो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्।